हामी त जनताको परिवर्तन ल्याएर चाहिँ जनताको सेवा गर्ने, सेवा दिने भनेर चाहिँ सङ्कल्प गरेर आएको अवस्था न हो। हामी शासक बन्नको लागि होइन, जनतालाई सेवा गर्नको लागि, सेवक बन्नको लागि आएको हो। तर जब पदमा पुग्यो, तपाईँले अगाडि भने जस्तै जब पदमा पुग्यो, मान्छे पदमा पुग्यो, तब प्रधानमन्त्री भयो, जब चाहिँ मन्त्री भयो, जब राष्ट्रपति भयो, उसले म सेवक होइन, जनतालाई सर्भिस डेलिभरी होइन, म चाहिँ शासक हो, म शासक गर्नको लागि अब यहाँ चाहिँ आएको। त्यो शासकीय मानसिकता चाहिँ जसरी विकास भएर जाने मान्छेको चाहिँ मनोवैज्ञानिक रूपले उसले आफूले आफूलाई नै सर्वोपरि ठान्ने, सर्वोच्च चाहिँ शिखर व्यक्ति ठान्ने जुन चाहिँ संस्कार संस्कृति छ, हाम्रो मनोवृत्ति छ। सायद हामी निम्न पुँजीवादी यो धरातलबाट उठेको, सामन्ती धरातलबाट उठेको हुनाले हाम्रो चाहिँ त्यो सामन्ती संस्कार, हाम्रो चिन्तन, हाम्रो प्रवृत्तिमा चाहिँ गुणात्मक रूपले परिवर्तन हुन नसकेका कारणले पनि समाजवादी चाहिँ चेतनाबाट चाहिँ सर्भिस डेलिभरी चाहिँ गर्नुपर्ने, तर हाम्रो चाहिँ संस्कार संस्कृति के भइदियो भन्दाखेरि उही परम्परागत सामन्ती चाहिँ सोच, पार्टीमा आयो भने र पार्टीको चाहिँ कुनै चाहिँ पदमा भयो भने म यहाँ चाहिँ पार्टीको चाहिँ हाकिम, म चाहिँ यसको शासक हुँ, सर्वे सर्वा हुँ, म शासक हुँ, मैले भनेको हुनुपर्छ, दायाँ बायाँ कसैले केही गर्नुहुन्न, मेरो विचार चाहिँ यो चाहिँ ब्रह्मवाक्य हो, यो चाहिँ दायाँ बायाँ कसैले पनि भन्न के अरे त्यसमा दायाँ बायाँ गर्न हुँदैन, त्यसमा अन्यथा चाहिँ बोल्न हुँदैन।
सर्वे सर्वा फेरि कम्युनिस्ट पार्टीमा त त्यसो दायाँ बायाँ गर्ने अथवा कसैले क्वेसन उठायो भने त्यसलाई राजनीतिबाट सिद्ध्याइदिने जस्तो पनि देखिँदो रहेछ।
सबभन्दा चाहिँ दुःखको विषय यही नै हो।